मास्क अहिले हाम्रो सिलाइ भइरहेको छ। एक दिनमा अहिले हाम्रो मास्क भनेको 250 का दरले सिलाइ भइराखेको छ र यो मास्क हामी जति सकिन्छ त्यसलाई फ्रीमा हामी उपलब्ध गराउने र त्यो बनाउने तरिका पनि सिकाउनेछौँ। हरूलाई सेनिटाइजर जुन छ त्यो हाम्रो बनाउँदैछौँ। 10 गतेका दिनमा तपाईँहरूलाई प्रेस मिट गरेर हामी कसरी बनाउने त्यो तरिकासहित हामीले घर घरमा बसेर मान्छेले सेनिटाइजर बनाउनु त्यो बन्ने प्रक्रिया छ। मास्कलाई त सिलाउनै पर्यो, सिलाउने काम हाम्रो जारी छ, सिलाउने काम भइराखेको छ। सेनिटाइजर बनाउनु पर्ने प्रोसेस र विधि सिक्नु थियो, त्यो विधि र प्रोसेस सिकेर अहिले सेनिटाइजर हामी बनाउँदैछौँ। कुनै फ्याक्ट्रीबाट हामी किन्दैन छैनौँ कि हामीले स्वयं बनाउँदैछौँ र यो हामी तत्काल तपाईँहरूलाई जानकारी गराउनेछौँ। र हामी सबैले यो कोरोनाका विरुद्धमा लडौँ, सरकारलाई साथ र समर्थन गरौँ। जुन हिसाबले हस्पिटल सरकारले जुन अस्थायी हस्पिटल बनाइरहेछ यसमा सबैले स्वागत गरौँ। र चितवनमा पनि जुन हस्पिटल बनाइराख्नु भएको छ मेयर रेणुकुमारी दाहालले, उहाँको नेतृत्वमा जो काम भइरहेछ यसको सबैले स्वागत गरौँ। किनभने राम्रो कामको सबैले साथ र समर्थन गरौँ, गलत कामको खबरदारी गरौँ र एउटा स्वतन्त्र नागरिक बनौँ। किन सरकारले जुन अहिले यो कोरोनाको विषयमा जुन निर्णय गर्यो अस्ति, त्यो निर्णयको फुल समर्थन गर्नुहोला। सरकारको यो काममा सबैले आफ्नो क्षेत्रबाट साथ र सहयोग गरिदिनु होला। सरकारले एउटा नम्बर पनि तपाईँको बाहिर राखेको छ, जुन काहीँ कालोबजारी भयो भने त्यो नम्बरमा सबैले सहयोग गरौँ, सबैले साथ र समर्थन गरौँ। र सरकारले जसरी अझै काम गर्न पुगेको छैन यो कामलाई अझै हामी सबै मिलेर इम्प्रुभ गर्नतिर अगाडि बढ्नु र अग्रसर हुनुपर्छ। यो यतिखेरको समय भनेको सबैले युनाइट भएर सबैले साथ र समर्थन गर्ने समय हो। ठुला ठुला आमसभा र भेलामा सरिक नहुनुहोस्, सबैले सतर्कता अपनाउनुहोस्। कोरोना भन्ने भाइरस सासबाट नसरेर यो तपाईँको पानीको माध्यमबाट र छुईबाट हाच्छिउबाट सरेको हुँदाखेरि र यो यसका लागि के गर्नुहोस् भने हात मिलाउने काम सकभर कम गर्नुहोस्।
कोरोनाको त्रासले नेपाल मात्र होइन विश्व नै आक्रान्त बनिरहेको छ र नेपालले पनि एउटा बोल्ड डिसिजन गर्यो होइन, के होला हामी तयारी गरिरहेछौँ अक्रम बक्रम भनिरहेको थियो, यो बिचमा नै लगभग देश नै लकडाउन जस्तो अवस्थामा पुगेको छ। अस्ति गरेको यो सरकारको निर्णयलाई कसरी हेर्नु भएको छ यहाँले?
अनि धेरै स्वागतयोग्य निर्णय हो। सरकारको यो निर्णयलाई सबै देश विदेशमा रहेका सबै नेपालीले साथ र समर्थन गरिदिनु होला। किन सरकारले जुन अहिले यो कोरोनाको विषयमा जुन निर्णय गर्यो अस्ति, त्यो निर्णयको फुल समर्थन गर्नुहोला। सरकारको यो काममा सबैले आफ्नो क्षेत्रबाट साथ र सहयोग गरिदिनु होला। सरकारले एउटा नम्बर पनि तपाईँको बाहिर राखेको छ, जुन काहीँ कालोबजारी भयो भने त्यो नम्बरमा सबैले सहयोग गरौँ, सबैले साथ र समर्थन गरौँ। किनभने सरकारले गरेको यो निर्णयप्रति हामी सबैले साथ र समर्थन गर्नुपर्छ।
सरकारले गरेको निर्णय स्वागतयोग्य छ उसो भए होइन।
स्वागत योग्य छ।
जस्तो कतिपय देशहरूबाट पूर्ण रूपमा प्रतिबन्ध छ नेपाल आउनको लागि, नेपालीहरू पनि आउन पाइरहेको छैन। यद्यपि अहिले पनि चीन, भारत, अमेरिका लगायतका देशहरूमा कुनै पनि प्रतिबन्ध लागेको छैन सरकारले आवतजावतका लागि, खुलेआम उनीहरू आइरहेछन्। आज मात्र नयाँ पत्रिकाले सम्भावित त्यो 5वटा जोखिमहरू पनि देखाएको छ। हामी चाहिँ एकदमै ठुलो विपदतर्फ जाँदैछौँ भन्ने कुरालाई पनि सङ्केत गरिरहेको छ। यो पनि यहाँले हेरिरहनु भयो होला। सरकारको जति पनि चिजहरू गरिरहेको छ त्यो पर्याप्त छ कि अपुग छ कि अझै यसलाई अगाडि बढ्नुपर्छ, के छ के भन्नुहुन्छ?
होइन होइन, यसलाई अझै अगाडि बढाउनुपर्छ। तर हिजो अस्ति गरेको कामलाई यो काम राम्रो काम हो र यो कामलाई अझै स्वागत योग्य छ र अझै इम्प्रुभ गर्दै जाने कुरा हो र इम्प्रुभ गरोस् सरकारले, किन नागरिकको स्वास्थ्यप्रति ख्याल रहोस् सबैको। त्यही भएर हामीले पनि यो ठुला कार्यक्रममा सबै क्यान्सल गऱ्यौँ र हाम्रो अभियानकोबाट पनि
त्यो एसीलाई पनि अन्तिम लास्ट आवरमा आएर मान्छे सरकारले क्यान्सल गरिदियो, अघिल्लो दिन मात्र, केही घन्टा अगाडि मात्रै, जबकि विवाद होइन मतलब
ठिक छ। होइन, यसमा विवाद नलगाउँ, किनभने यसमा विवाद कसैले नगरौँ। कारण कसरी विवाद नगरौँ भने कमसेकम एससीलाई स्थगित त गर्यो नि, त्यो कुरा ठुलो मानौँ के हो।
मान्छेले चाहिँ यही चिज राम्रो निर्णय गर्यो तर त्यसलाई चाहिँ अलिकति केही समय अगाडि, त्यो तपाईँ जुम्लाबाट आउनु भएको छ, सायद धेरै दिनदेखि हिँडेर परीक्षा केन्द्रसम्म जानुपर्ने, हिउँलाई टेकेर जानुपर्ने लगायतका कुराहरू छन्।
पहिलेदेखि गर्नु पर्थ्यो, आफ्नो कुरा होला, राम्रो हो, ठिक छ, हुन्छ त्यो कुरा हो छ छ
अलिकति निर्णय चाहिँ ढिला गर्यो होइन, समयमा बुद्धि पुर्याउन सकेन भन्ने समस्या हो।
अलि ढिला अरू टाइममा गर्दै भइदिए आफ्नो कुरा हो, तर त्यो निर्णय स्वागत योग्य छ र राम्रो काम छ। सरकारले सबैले यतिखेर सरकारलाई सबैले साथ र समर्थन गर्नुपर्छ। देश विदेशबाट जहाँबाट छरिएर पनि सरकारलाई यतिखेर साथ र समर्थनको आवश्यकता छ। त्यो भएको हुँदाखेरि सरकारलाई साथ र समर्थन सबैले गर्नुपर्छ।
त्यो सरकारले प्रयास जे गरिरहेछ त्यसलाई सबैले अहिले स्वागत गरिरहेछन्। यद्यपि हामीसँग कोरोनाको परीक्षण गर्ने किट नै छैन, डक्टरले नै रिफर गरेर पठाएका बिरामीहरूलाई पनि परीक्षण गरिएन भन्ने खालको कुराहरू पनि अहिले बाहिर आइरहेछ। वरिष्ठ चिकित्सकले त्यो कुराहरू गरिरहनु भएको छ। अब सुनिँदैछ त्यो कुरा बाहिर ल्याउने चिकित्सकलाई नै कारवाहीको तयारी सरकारले गरिरहेछ, के हो त त्यो विषय चाहिँ?
त्यो गलत हो। यदि सरकारले त्यो काम लुकाएर हिडन गरेको छ र उहाँ जो चिकित्सक हुनुहुन्छ, डाक्टर साहब हुनुहुन्छ, उहाँ डाक्टर साहबले बोलेको कुरा यदि सरकारले झुट ठहर गर्यो भने त कारवाही गर्नु कुरा अर्को बाटोको कुरा हो। यदि झुट ठहर नगर्दै आफ्नो पोल बाहिर खोलिने डरले त्यो यदि यो सरकारले गर्यो भने यो सरकारले ठुलो क्षति पुर्याउनुपर्छ। किनभने यतिखेर डक्टरमाथि त्यो गर्ने काम होइन। यतिखेर मेडिकल डक्टर, विभिन्न यो मेडिकल क्षेत्रमा भएका मान्छेहरू सबैको साथ र समर्थन सरकारलाई दिनुपर्छ। सरकारलाई सबैले साथ र समर्थन गर्यो भने मात्र सरकारले यो काम गर्न सक्छ। र यो हामी यो कोरोनाका विरुद्धमा सबै एकजुट हुनुपर्छ। हामी अभियानका तर्फबाट पनि हामीले एकजुट हुनु पर्यो र अभियानका ठुल्ठुला कार्यक्रम हामीले सारा क्यान्सल गरिसक्यौँ। यही वैशाखमा यही तपाईँको 10 गते हुन लागेको हाम्रो अभियानको तपाईँको उद्घाटन कार्यक्रमसम्म हामीले क्यान्सल गरिसकेका छौँ। यही वैशाख हुँदै चैत्र 10 गते हुन लागेको कार्यक्रमलाई हामीले सरकारलाई साथ र समर्थन गर्नुपर्छ र सरकारले जुन काम कदम थालिरहेछ त्यो कदम स्वागतयोग्य छ र सरकारले जसरी अझै काम गर्न पुगेको छैन यो कामलाई अझै हामी सबै मिलेर इम्प्रुभ गर्नतिर अगाडि बढ्नु र अग्रसर हुनुपर्छ। यो यतिखेरको समय भनेको सबैले युनाइट भएर सबैले साथ र समर्थन गर्ने समय हो।
जस्तो कतिपयको जिज्ञासा छ, अहिलेका नेपालमा धेरै अभियन्ताहरू हुनुहुन्छ, जसमध्ये तपाईँहरू पनि पर्नुहुन्छ।
हजुर हजुर,
धेरैको जिज्ञासा छ कि अहिलेका अभियन्ताहरू कहाँ सुतिरहेछन्, के गरिरहेछन् भन्नुहुन्छ।
छैन, हामी सुतेका छैनौँ।
तपाईँहरू चाहिँ के गरिराख्नु भएको छ?
हाम्रो कस्तो छ भने हामी भ्रष्टाचार विरुद्धको अभियान हो हाम्रो, स्पेसल्ली मेडिकल लाइनको यो अभियान नभएको हुँदाखेरि केही हामीलाई समस्या पर्यो र अझै पनि हामीले मेडिकल लाइनका मान्छेहरूलाई सेनिटाइजर जुन छ त्यो हाम्रो बनाउँदैछौँ। 10 गतेका दिनमा तपाईँहरूलाई प्रेस मिट गरेर हामी कसरी बनाउने त्यो तरिकासहित हामीले घर घरमा बसेर मान्छेले सेनिटाइजर बनाउनु त्यो बन्ने प्रक्रिया छ। मास्क अहिले हाम्रो सिलाइ भइरहेको छ। एक दिनमा अहिले हाम्रो मास्क भनेको 250 का दरले सिलाइ भइराखेको छ र यो मास्क हामी जति सकिन्छ त्यसलाई सस्तो फ्रीमा हामी उपलब्ध गराउने र त्यो बनाउने तरिका पनि सिकाउनेछौँ। र 10 गते, यही चैत्र 10 गते हामी एउटा सानो प्रेस मिट, किनभने 25 जनाभन्दा कम हुने खालको प्रेस मिट राखेर हामी यो तरिका बनाउने हामी विज्ञका साथ तपाईँको अगाडि उपस्थित हुनेछौँ। मास्क अहिले हाम्रो फ्याक्ट्रीमा बन्दैछ र अहिले सेनिटाइज अहिले बन्दैछ।
त्यो सरकारले काम गरिरहेको छ। ठ्याक्कै उहाँले जोड्नुभयो नि अभियन्ताहरूको भूमिका चाहिँ अलिक प्रभावकारी नभएको त्यो तपाईँले पनि रियलाइज गर्नुभएको छ नि, किनभने तपाईँहरू अरू विषयमा बोलिहाल्नुहुन्छ, सबै कुरा गरिरहनु भएको छ, तर यसमा चाहिँ बोल्ने भन्दा नि काम गर्ने बेला हो नि त, यसमा त अलिकति कमै देखियो नि यहाँहरूको भूमिका।
हो, किनभने यस्तो भने होइन यस्तो सुन्नु न, विज्ञता हुनुपर्छ, काम गर्ने बेला हो होइन। यो काम गर्ने बेला कस्तो भने अनि एउटा कुरो के छ भने हाम्रो अभियान र हाम्रो मुभमेन्ट भनेको स्वास्थ्य सम्बन्धी क्षेत्रको थिएन, त्यो कुरा पनि बुझ्नु। तपाईँ पत्रकार हो, पत्रकारको क्षेत्रमा भयो भने तपाईँ अलिकति ज्यादा काम गर्न सक्नुहुन्छ, तर तपाईँले यही कुरा इन्जिनियरिङ सेक्टरमा केही काम परिदियो भने तपाईँले अलिकति कम काम गर्न सक्नुहुन्छ।
होइन, अभियानमा त सबै क्षेत्र जोडिन्छ नि, के को भ्रष्टाचार, त्यो शिक्षा, स्वास्थ्य, रोजगार, आर्थिक सबै विषय चाहिँ त्यहाँ जोडिन्छ।
होइन होइन, हामी भ्रष्टाचारको विरुद्धकोमा भइदियो भयो हुनाले त्यो काम हो।
भनेको अलिकति ढिला हामी भइरहेछौँ के गर्नुको लागि भन्ने रियलाइज चाहिँ तपाईँलाई छ होइन त?
र अर्को कुरा होइन ढिला भएको होइन, किन भनेपछि हामीलाई मास्कको पहिला त हामीले मास्क अभाव यति धेरै थियो कि मास्क कहीँ पनि पाइँदैन थियो। मास्कलाई त सिलाउनै पर्यो, सिलाउने काम हाम्रो जारी छ, सिलाउने काम भइराखेको छ। सेनिटाइजर बनाउनु पर्ने प्रोसेस र विधि सिक्नु थियो, त्यो विधि र प्रोसेस सिकेर अहिले सेनिटाइजर हामी बनाउँदैछौँ। कुनै फ्याक्ट्रीबाट हामी किन्दैनछौँ कि हामीले स्वयं बनाउँदैछौँ र यो हामी तत्काल तपाईँहरूलाई जानकारी गराउनेछौँ। र हामी सबैले यो कोरोनाका विरुद्धमा लडौँ, सरकारलाई साथ र समर्थन गरौँ। जुन हिसाबले हस्पिटल सरकारले जुन अस्थायी हस्पिटल बनाइरहेछ यसमा सबैले स्वागत गरौँ। र चितवनमा पनि जुन हस्पिटल बनाइराख्नु भएको छ मेयर रेणुकुमारी दाहालले, उहाँको नेतृत्वमा जो काम भइरहेछ यसको सबैले स्वागत गरौँ। किनभने राम्रो कामको सबैले साथ र समर्थन गरौँ, गलत कामको खबरदारी गरौँ र एउटा स्वतन्त्र नागरिक बनौँ। हस्, धन्यवाद।
अलिकति कुराकानी गरौँ न, भर्खर 6 मिनट हुँदैछ, अलिकति जनतालाई पनि जागरुक गराउनुपर्छ। रेणु दाहालले चितवनमा जे गरिरहनु भएको छ, अहिले 72 घन्टामा नै अस्थायी अस्पताल बन्यो भनेर निकै चर्चा परिचर्चा पनि भएको छ, यहाँले स्वागत गरिसक्नु भएको छ। अब उहाँहरूसँगै सरकारसँग खास गरी ज्ञानेन्द्र शाही भनेपछि खालि विरोध गर्छ, सरकारको विरुद्ध गर्छ, अब रेणु दाहालसँग त सदाबार दुश्मनी जस्तो भन्ने जुन बाहिर मान्छेहरू छाप छ, यो कोरोना विरुद्धको लडाइँमा भोलि रेणु दाहालसँगै हामीले ज्ञानेन्द्र शाहीलाई देख्न सक्छौँ कि सक्दैनौँ?
सकिन्छ, मजाले सकिन्छ, केही पनि छैन। र रेणु दाहालप्रति मेरो कुनै पनि व्यक्तिगत दुश्मनी कहिले पनि छैन। र रेणु दाहालले हिजो चितवनमा गरेको उहाँको प्रयासमा जो चितवनमा भएको छ त्यो स्वागतयोग्य काम छ, सबैले साथ र समर्थन गरौँ, अझै यसलाई इम्प्रुभ गरौँ,
त्यो कतिपय मान्छेहरू अहिले पनि सामाजिक सञ्जालमा क्रिया प्रतिक्रिया आरोप प्रत्यारोपमा पनि लागिरहेछन्, उनीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यो नगरौँ। किनभने राम्रो कामको सबैले साथ र समर्थन गरौँ। यही त हाम्रो यही नागरिकता हामी बन्नु छ, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, कुनै बायस र कुनै पेनिट्रेट भएर काम गर्नु छैन।
यतिखेर मतान्तरहरू जसको जे छ त्यो सबै कुरालाई थन्क्याएर एउटा सबैजना एकताबद्ध भएर कोरोना विरुद्धको लडाइँमा चाहिँ लड्नुपर्ने अवस्था छ।
हामी कोरोनाको लागि सरिक बनौँ, सरिक बनौँ।
यो खास गरी काला बजारीहरू छन् नि, ज्ञानेन्द्र शाहीको अलिकति बोल्ड आवाज जनताले सुन्न चाहिरहेछन्।
कालाबजारीका लागि
यस्तो बेलामा पनि मैले चाहिँ त्यसलाई काला बजारी होइन कालको बजारी भनिरहेको छु, ती आफ्नै कालका व्यापारीहरू हुन्, उनीहरूका विरुद्ध चाहिँ अझै ज्ञानेन्द्र शाही सशक्त रूपमा बोल्दै हुन्थ्यो, बाहिर आइदिए हुन्थ्यो भन्ने कुरा छ, मान्छेले लुकाइरहेछन्।
कालको बजारी होइन, हामी यसको लागि सशक्त बोल्ने मात्र होइन, हामी काम गर्न खोज्दैछौँ। यसका लागि हिजो मात्रै हाम्रो अफिसमा टेलिफोन हामीले जोडेका छौँ। मोबाइलमा सम्भव नहुने भएको हुँदा आधिकारिक रूपमै अब यसलाई उ गर्नुपर्छ भनेर हिजो मात्र हामीले टेलिफोन हामी बढी त सक्दैनौँ, त्यो दिउँसो बिहान 6 बजे 6-7 बजेदेखि बेलुका तपाईँको 6:30-7 बजेसम्मका लागि हामीले टेलिफोन जोडेका छौँ भित्र हाम्रो अफिसमा भर्खरै। र त्यो टेलिफोन सम्पर्क नम्बर हामी देशैभरि हामी तपाईँको 10 गते प्रेस मिट गरेर हामी जानकारी गराउँछौँ। कहीँ कतै कालाबजारी भेट्यो भने डाइरेक्ट हामीलाई पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र अर्को कुरा हामीले के गरिरहेका छौँ भने आह्वान अहिलेदेखि के छ भने कालाबजारी यदि कसैले गर्छ भने उसलाई अब सानो सजायले पुग्दैन। यो जो चन्द्र शमशेरले, चन्द्र हुन् कि जुद्ध शमशेरले भनेको एउटा जङ्गबहादुरको कहावत छ, यो सङ्कट परेको बेला यदि कसैले
जङ्गबहादुरको त्यो कुरा अहिले बाहिर आइरहेछ। यदि कसैले कालाबजारी गरेको थाहा पायो भने मेरोमा ल्याउन पर्दैन, 5 जना साथी आएर काट्दै हुन्छ भनेर चाहिँ अहिले त अब नियम कानुन छ, त्यतातिर नजाउँ।
हो, यदि अब हामी काट्ने कुरा गर्दैनौँ, यदि कालाबजारी कसैले गर्छ भने त्यसलाई ठाउँको ठाउँ समाएर आफ्नै बाउ आमा छरछिमेकी जो भए पनि त्यसलाई ठाउँको ठाउँ समाएर प्रहरीलाई बुझाउनुहोस्। प्रहरीले कारवाही गरेन भने यो समाजले उनीहरूलाई तिरस्कार गर्नेछ।
प्रहरीको पछिल्लो समय भूमिकालाई लिएर यहाँले कसरी हेरिरहनु भएको छ? किनभने दिनौँ जसो धेरै खानहरू बरामद गरिरहेछ होइन,
राम्रो, धेरै राम्रो, धेरै राम्रो। प्रहरीले जो पछिल्लो पटक एउटा भूमिका निर्वाह गरेका छ, त्यो भूमिकाप्रति हामी अति स्वागतयोग्य र अति खुसीको भूमिका छ। नेपाल प्रहरी जसरी कालोबजारी गर्नेहरूलाई धरकपट गरेका छ र अझै म आग्रह के गर्न चाहन्छु, यो प्रहरीलाई सूचना दिनुहोस्, ठाउँ ठाउँबाट प्रहरीलाई साथ र समर्थन गर्नुहोस्, किनकि कालोबजारी भनेका पापी मात्र होइनन्, यी अधर्मी हुन्, यी शैतानहरू हुन्, यी राक्षस जस्तै हुन् यिनीहरू। यस्तो दुःखको सङ्कटको बेलामा पैसा कमाउन खोज्ने, मान्छेलाई सर्टेज गर्न खोज्ने। र अब हामी अनुगमनका लागि हामी भन्छौँ ग्यासहरू पनि अभाव भयो भन्ने छ, नुनहरू पनि अभाव भयो भन्ने छ, कहाँबाट कसरी आएको छैन हामी एकछिन त्यो अनुगमन गर्छौँ। किनभने सप्लायरले सप्लाई गरेको छैन कि, यदि सप्लायरले सप्लाई गर्दा गर्दै पनि तपाईँको यो जो साना साना पसलले लुकाएका छन् भने त्यो अब छापा हान्ने काम सुरु हुन्छ, सरकारसँग मिलेर हुन्छ, हामी एक सरकारसँग मिलेर हुन्छ यो काम।
तपाईँहरू आफै पनि निक्लिँदै हुनुहुन्छ सडकमा सरकारसँग मिलेर। यस्तो अस्ति मात्रै पनि हाम्रो डिआइजी विश्वराज पोखरेलले भन्नुभयो, अघि पछि अभियान गरेर हिँड्नुहुन्छ, यस्तो बेलामा खोइ त निःशुल्क रूपमा बाँड्नुहोस् मास्कहरू, बाहिर निस्किनुहोस्, हामीलाई सहयोग गर्नुहोस् भनेर उहाँले पनि आह्वान गरिरहनु भएको थियो।
आउँदैछ, निःशुल्क रूपमा मास्क आउँदैछ। यो विश्वराज पोखरेलले भन्नुपर्ने कुरा पनि होइन, उहाँ सरकारको जागिर खाएको मान्छे हो, उहाँले आफ्नो कर्तव्य निर्वाह गर्नुभएको छ, त्यसमा सबैले स्वागतयोग्य कुरा गर्नुपर्छ। एउटा कर्मचारीले आफ्नो कर्तव्य निर्वाह गर्छ, त्यहाँभन्दा ठुलो कुरा होइन।
अब देश विदेशमा रहेका यहाँका शुभेच्छुक, शुभचिन्तक, समर्थक लगायत सबै नेपाली नागरिकहरूलाई अन्तिममा के आह्वान गर्न चाहनुहुन्छ तपाईँ?
किनभने उहाँलाई के छ भने उहाँले यदि त्यो कामको कुरा गर्नुहुन्छ, वर्दी फुकालेर आएर पछाडि काम गरेर देखाउनुहोस् न।
तपाईँको आफ्नो शुभेच्छुक शुभचिन्तकहरूलाई के आह्वान गर्न चाहनुहुन्छ?
र उहाँ विश्वराज पोखरेलको कुरामा उहाँले गरेको कामको हामी स्वागत योग्य छ, उहाँले जो अहिले गरिराख्नु भएको छ उपत्यकाभित्र त्यो कामको सबैले स्वागत गरौँ। र उहाँका व्यक्तिगत कुराहरू भन्ने कुरा आफ्नो ठाउँमा कुरा छन्, बुझ्नुभयो, सबै कुरा रोकिदिनुहोस्, त्यो स्वागत योग्य छ, सराहनीय काम छ।
अब व्यक्तिगत कुरा अहिले छोडौँ, जे काम उहाँले गरिरहनु भएको छ त्यो सराहनीय छ। अन्तिममा ज्ञानेन्द्रजी,
र उहाँलाई विश्वराज पोखरेललाई पनि, र अहिले विश्वराज पोखरेल लगायतको जुन प्रहरीको युनिट छ, विश्वराज पोखरेल व्यक्ति होइन कि अहिले प्रहरी प्रमुख हो उपत्यकाको, महानगरीय प्रहरी प्रमुख भएको हिसाबले उहाँले सबैले साथ र समर्थन गरौँ।
अन्तिममा यहाँका शुभेच्छुक शुभचिन्तक नेपाली नागरिकलाई के भन्न चाहनुहुन्छ?
सबै शुभेच्छकलाई म आग्रह के गर्न चाहन्छु भने ठुला ठुला आमसभा र भेलामा सरिक नहुनुहोस्, सबैले सतर्कता अपनाउनुहोस्। कोरोना भन्ने भाइरस सासबाट नसरेर यो तपाईँको पानीको माध्यमबाट र छुईबाट हाच्छिउबाट सरेको हुँदाखेरि र यो यसका लागि के गर्नुहोस् भने हात मिलाउने काम सकभर कम गर्नुहोस्।
कोरोना नमस्कार गरेर जानुपर्छ सबैजना।
सबैलाई नमस्कार गर्नुहोस्।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
हस्।